ल बल्ल ठिक्क भएछ है।
नमस्ते मायालुहरू, welcome back to the vlog of Kaji vlog। आज के भ्लग बनाउने, के कन्टेन्ट हाल्ने, केही पनि मेलेमेसो छैन होइन। जिन्दगीमा कहिले हाँस्न छोड्ने होइन। सो दुई हात जोडेर नमस्ते गर्नु मन थियो, तर एक हातले मात्र गरेँ, किनकि एउटा हातले क्यामेरा चलाउनु पर्ने हुन्छ होइन। सो आज के भ्लग बनाउने यार, खासै राम्रो भिडियोहरू पनि हाल्न सकेन यार। के भयो यार, आउट अफ भ्याली जाने भनेको त्यो लिस्टको एउटै भ्लग मात्र बनाउन सक्यो, त्यो करेन्ट च्यालेन्ज व्हाइट गुम्बाको होइन, अरू केही पनि गर्न सकेको छैन। कपीवाला कुरा हेरेँ, कपी कपी। तर खै के भयो यार, यस्तो त कहिले हुँदैन थियो यार भ्लग बनाउनलाई, कन्टेन्ट पनि केही छैन यार। बिहान अब के बनाउने भन्ने नै थाहा छैन। अब यसो चिया सिया खान जानुहुन्थ्यो, अब पसल जानुपर्छ अहिले। यस्तो खतरा इनर्जी आइरहला पसल हिँडेपछि त अनि दिउँसो त अब लो इनर्जी भयो अहिले घामसाम लाग्छ होइन, अल्छी लाग्न थाल्छ। त्यही त हो नि। ल काठमाडौँ भ्यालीको भ्यू हेर्नुहोस् चट्ट पारामा यस्तो छ। अनि बिहान बिहान नुहाइदिएको, जाडो भइरहेको छ यार काठमाडौँमा, अलिक जाडो छ। स्कुटर यहीँ रोकिरहेको छु मैले, कामतिर त हिँड्नु पऱ्यो। मेरो मायालु, मेरो मुटुको धड्कन यहीँ बसिरहेको छ। च्याट्ट पारामा हिलो भइसक्यो अलिअलि। यस्तै छ गाउँतिरको मौसमहरू। त्यहाँ आगो बालिरहेको रहेछ होइन, मेरो घर त्यतातिर भइहाल्यो। घर पछाडितिर आइदिएको होइन, यहाँ खोरमा चाहिँ पानी छिरेछ क्या, नयाँ खोर बनाएको नि पानी छिरेछ यार गाइस। यहाँ कुखुरा हाल्छु भनेर सोचेको थिएँ मैले, यहाँ चाहिँ अलिअलि हालिसकेँ, हेर्नुहोस् है त। यहाँबाट देख्दैन होला, यहाँबाट अलिक देख्दैन होइन, यहाँ कुखुरा छ भित्र। अनि मैले यहाँ खोर बनाएको कतिवटा, यहाँबाट त पानी छिरेको छ भने यार पछाडिबाट, यसमा छ कि छैन होला? यसमा छैन यार पानी छिरेको, कुनमा छिरेको छ अस्ति पानी चाहिँ छिरेको छ क्या। मैले अस्ति ड्याडलाई गर्नु नि, यहाँ नै चिसो चिसो छ, यो ग्याप छ नि त, ग्याप देख्नु यहाँबाट सर्प सर्प पनि छिर्छ, यहाँ कुखुरा पाल्यो भने होइन, यहाँबाट पनि छिर्न सक्छ होइन। अनि ड्याडलाई गर्नु भनेको ड्याडले गरेको छैन, यहाँ पानी मजाले छिरेछ नि त नि। खोर चाहिँ यत्रो ठुलो छ होइन, नबार्नु ठुलै बनाउनु भने सबै बार्दैछन् फेरि। बाऱ्यो भने अब कुखुरालाई खेल्ने ठाउँै पुग्दैन नि यार, कस्तो गरिदियो। तपाईँले सिटीको भ्यू हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ, यस्तो छ घरको त्यसो। अम्बा फलेछ, अब दसैँ खानुपर्ने। त्यो खुद्री किन्न आएको, त्यो के चिज गरेर आएको छ त? के किन्न आएको त? खुद्री किन्न आयो? फुटाल्ला छ है त्यो घर जानुभन्दा अगाडि नै। समार समार। पुरा खुद्री किनेर बसिरहेको। स्कुटर यहाँ छ, डल्लुतिर आएको छ हामी चाहिँ। भयो?
डल्लुतिर आएर
के जम्मा गर्ने यसमा अब?
यसमा माटो।
यो माटो जम्मा गर्ने हो? कस्तो ह्यान्डसम त यार। जम्मा गर्ने हो त्यसमा? के जम्मा गर्ने? मलाई हाल्नु मिल्दैन नि त। कहाँ बसिरह स्कुटर? लौ, स्कुटरमा बसिरह ल। के गर्नु हजुर, काम छैन। अब कोका कोला ल्याएको खानालाई दुईजनाले कोक सकाएर जाने यहाँ त खान सक्दैन, दुई गिलास खाने हो नि जाने। आज कुखुरा पोलेर खाने भनेको के हुन्छ प्लान? सुस्ती रहन्छ कि आज? जहिले एकजना मिसिङ हुन्छ, अब दुईजना मात्र पोलेर खाने हो कि आज? यो अल्छीको राजालाई अब हरायो भने काम, रमिलो हरायो भने त्यसले कामै गर्दैन। खुद्री किन्न गएको थियो अघि हान्छ नि, अब आज पैसा जम्मा गर्नुपर्छ। त्यही हो, अब यहाँ बसौँ, कोक खाउँ। कहाँ खोइ गिलासले त? सो गाइस, 2 घन्टा चाहिँ सुतेछ यार, 12 बजी आएर खाटमा एकछिन ढलेको यार, सुत्दैछ मजाले, भात पनि खाएको छैन, अब भात खानुपर्ने हुन्छ, कुखुरा पोलेर खानु जाने भने अब के खायो होला कुखुरा पोलेर। खाना त ठिकै छ यार, खाना खानुपर्ने हुन्छ। एकछिन ढल्केको भन्दा नि त्यति लुगा फेरेर एकछिन खाटमा बसेको, 2 घन्टा सुत्दैछु यार। बाबा बाबा घाम लाग्यो बाहिर, घाम लागेन। यस्तो छ, दामी छ भ्यू चाहिँ घरतिर। घाम त बवाल ढल्किरहेको छ त यार, छ्या। उफ, गर्मी छ काठमाडौँतिर, के भन्नु। यताबाट पनि च्याट्ट भ्यू हेर्दै यता बवाल देखिन्छ नि, घरबाट त भ्यूै भ्यू देखिन्छ क्या। तपाईँहरूलाई के देखाउनु लागेन, मेवा फलेको छ कि त्यही देखाइदिनु लागेको मैले। मेवा फलिरहेको छ क्या यहाँ, चट्ट पारामा खानुपर्छ भोलि पर्सि टिपेर। कति धेरै फलेको छ आम्मामा। ल भोटैभरि मेवै मेवा, आहा, के चट्ट पारामा कत्रो भइसक्यो होइन मेवा। पाकेपछि यस्तो दामी मिठो हुन्छ, च्याट्ट खानुपर्छ। अनि मेरो त्यो नयाँ खोर भइहाल्यो, मैले पछाडिपट्टि भन, मेरो यहाँ पहिला पुरानो खोर थियो, पुरानो खोर चाहिँ मैले भत्काइदिइसकेँ। अन्त गाइज, सो भात खानु लागेको गाइज, खोर्सानी रहन्छ घरमा चाहिँ है। अब खाना खाइदिनु पर्ने हुन्छ, 2:30 हुन लागिसक्यो। के को जात्रा चलिरहेको छ पारि चाहिँ, ट्याङ्ग्रा टुङ्ग्रा अघि बजिरहेको छ, कस्तो सुत्यो यार। लुगा धुन्छु भनेको प्लान पनि सबै क्यान्सल भयो आज। कुखुरा पोलेर खाने प्लान पनि क्यान्सल भइहाल्छ। अब म यतिखेर खाना खाएर खान सक्दैन। सो कता गाउँतिर छु, मेरो घर भइहाल्यो। बाउले बाला गिटी किन जम्मा गरेर राख, त्यो दिदीले खोर्सानी दिन्छु भन्दैछन्।
सिटीको भ्यू हेर्नुहोस्, रमाइलो मान्नुहोस्। बाटो पनि बिस्तारै ढलान भइसक्यो बाटो, पाइप बिसाउँदै त्यही भएर खोर्सानी लिनुपर्छ हामीले अब। खोइ टन्नै छ, कत्रो कत्रो फल्यो आमै, कत्रो फलेको लामो लामो दिनु न।
हान फोटो।
यत्रो फोटो हानिरहेको छु मैले, यत्रो यत्रो आमै कत्रो कत्रो फल्यो। भयो धेरै नदिनु, डल्लो पनि रहेछ त, डल्लो पनि दिनु।
कसले दुइटा?
खै दिनु, कति धेरै फल्यो है योपालि?
ल पाँचवटा।
आमा केही हुँदैन,
ए गाई झर पर्ला दिदीभाइ। यहाँ झरेको
खोर्सानी लिन आएको आम्मामा।
5 रुपियाँ राखिदिन्छु भनेको।
सो भाइलाई लिनु गइदिनु लाग्यो, गर्मीले हैरान गराउँछ त यार मायालुहरू, कस्तो गर्मी हो काठमाडौँमा यार। भाइ स्कुल गएको छ, स्कुलबाट एकछिन पसल पुऱ्याइदिन्छु, अनि यसो मासतिर व्हाइट गुम्बातिर जानुपर्ने, व्हाइट गुम्बा नभए जता पनि जाउँला अहिले, के गर्ने गर्ने भइसकेको छ। स्कुटर ठोक्यो यार, ठोकेको थियो यार स्कुटर, कतै केही त भएन नि, ट्याङ्ग आवाज आइरहेको त्यहाँनिर ठोकिरहेको हाइट ढलानमा, यतापट्टि होइन र यतापट्टि हो क्या ठोक्यो, यो माइलो ठोक्यो नि त, कहाँनिर पेड्याङ्ग ठोकेको थियो, ट्याङ्ग आवाज आएको थियो यार, के देखाएको छैन, पछि चाहिँ रियाक्सन नदेखेको छ यार स्कुटरमा, अहिले के देख्दैन खै मैले, यहाँनिर होइन ठोक्यो, हो के देखेन। के सुवानको पसल के किन्छस्? जहिले पनि सुवानको पसल सुवानको पसल भन्दै भाग्छ। को लिन आएको तँलाई हेरेछस्? को लिन आएको? को यो?
दादा।
कहाँ जान लागिस्? सामान किन्न जान्ला पसलमा? बोतल किन त्यस्तो बोकेर आइस नि? कतिवटा बोतल किन्दा चाहिँ अब उता त को को बोतल बोकेर आउनु थालेछ। ल हिँड, छिटो हिँड, छिटो हिँड, किन मजा गरिरहेछस्? होइन भागेको थिएँ, के किन्न गयो? चाँडो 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 लाग्छ त्यो पसलमा जानु लाग्यो। ओ सानी के किन हो? घुमाउने किनेको छ नि त्यसले। हामीले कति खेल्थ्यो यार, दियो त एकचोटि बच्चामा कति खेल्थ्यो। ए घुमाउनेवाला यसो तान्ने के डोडीले, ल डोडीले तानेर खेल्नेवाला। यसलाई अहिले किनिरहेको छ, कति किन्थ्यो पहिला हामी? के भाइ रे?
चल भाइ।
चल्नु भाइ किशोरले यार दिइरहेको थियो। खाना खा, कहाँ प्रसाद खान्छ त उसले? अब उसले त छुट्टै अमृत खान्छ नि त फेरि राति भएपछि।
ल जानु भने।
प्रसाद खाएको खाइ भाले भाले
कसको भाले खाएछ?
कति खानु प्रसाद?
त्यो भनेको छुट्टै प्रसाद हो नि, त्यो भनेको छुट्टै प्रसाद हो।
बाटो जिउँदै।
क्या राम्रो देखिरहेको नि त्यसलाई।
म मान्छे राम्रो
कहाँ जाने हामी हो?
धेरै भयो क्या व्हाइट गुम्बा तर जाने अरू।
कहाँ जाने? खै
म त सिधा पाइल जान्ला हो।
त्यो त सीतापाइलो जानु अरे। अनि आज त अफरोड हालौँ उता माथि, त्यो अस्ति हालेर बाटो हालौँ अनि चिया नलाई धेरै दुई हातले समायो भने बनाइस्। सो गाउँ घरतिर घुम्न आइदिएको, अझै पनि बाटो ढ्याङढ्याङ र ढुङढुङ छ यार, बाटो जिन्दगी नबन्ने भयो हाम्रोतिर। यो ढुङ्गाखानीको पछाडितिर हो, सबभन्दा अगाडि यहाँ फुलबारी आउँछ कि एउटा, मोबाइल त हल्लै हल्लै गर्छ, त्यही त हो। हेर्नु न बाटो बनाएको कस्तो रमाइलो लाग्छ। यसरी फोहोर चाहिँ फाल्नु भयो भने यता देखाइदियो त, यसरी बाटो बाटो पनि फोहोर चाहिँ नफाल्नु यार, जङ्को तोड्छ नेपालमा छँदै छैन कि छे, बाटो बाटो पनि फोहोर फाल्नु हुँदैन नि गाइस। यहाँ त माछा मार्नु मिल्छ के हो?
ए मिल्छ मिल्छ,
हो पानी जम्मा गरेर राख यतातिर माछा मार। ओए रमिन, रमिन अगाडि आइज त, माछा पाउँदैन त्यहाँ? पाउँछ होला
यहाँ चाहिँ पाउँछ यहाँ।
कहाँ? यहाँ चाहिँ पाउँछ सिधै हो। जान जा अगाडि जान त, अगाडि जा
ल बाटो पुरै छेकेर अगाडि छ भनेर।
ल, जा जा अगाडि जा, अगाडि जा न। के गर्नु त्यो नगाइकन नगाइकन बसिरह, यस्तो फन्टुस यस्तो उ गर्छ कि जिस्किन्छ कि अहिले बना भयो।
सो गाइज यता हरियाली हेर्न सक्नुहुन्छ हाम्रो स्वच्छ नेपालमा, नेपालको हरियो धन, नेपालको मन।
नेपालको वन हरियो धन।
ए हल्का मिस्टेक भएछ है।
हल्का मिस्टेक होइन, धेरै मिस्टेक गरेँ। त्यसले स्कुटर चलाएन त, त्यो देख न त्यहाँ, बाबा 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 देखा हेर्न त्यसले अहिले लड्छ नि, दिक्क हुन्छ त्यसलाई।
सो गाइज यो चाहिँ हाम्रो साथी घर हो, ऊ त्यो आर्यन दाईको।
किन चाहिँ हो र? कुन साथीको अहिले त्यो घर यहाँ हो होइन होला?
होइन हो भने अनि यो चाहिँ अब दसैँ आउने महल धानसान फल्ला छ है।
धानले
अब यो भ्यू हेर्नुहोस् न गाइस, हाम्रो त फेरि डाँडाबाट नि भ्यू, तलबाट नि भ्यू है, फेरि सक्दैन हाम्रो।
चारैतिरबाट भ्यू। यहाँ सरे हो त्यो।
यही हो हाम्रो साथी घर चाहिँ है। यो चाहिँ पसल।
सो हामी चाहिँ यहाँबाट मास्तिर लाग्छौँ। अब चाहिँ मेढुङ्गाको बाटो, यतापट्टि जुन खोला छ, खोलाको साइडबाट जाने। अनि तल अस्ति मैले स्कुटर लडाउनु लाग्छ थाहा छैन एक ठाउँ। यो बाटोमा फुलबारी छ है, त्यो पहिरो आएको थियो नि अस्ति न, यही बाटोमा होइन? कतिजना मरेर थियो डेन्जर।
ल, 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 ल।
यसको स्कुटरलाई टच हुन्छ, अलिक फास्ट हान्न, अलिक फास्ट हान्न, टच हुन्छ क्या, अलिक स्पिडमा जा भने।
आइया।
स्पिड जा के, स्पिड जा। बल्ल बल्ल गयो स्पिडमा, ल न टच हुन्छ कि त। यहाँ रुख ढल्दैछ फेरि गाइस, के गर्नु, एडभेन्चर आइदिएको छ धेरै पछि। म डबल लोड, त्यो सिङ्गल लोड। किन मेरो भिडियो बनाउनु पर्ने भएर मैले यसलाई राखिरहेको थिएँ मेरो स्कुटर, नभए त्यसो पनि पठाइदिन्छु। बाटो।
नभए म हिँड्दै आउँछु होला।
हिँड्दै आउँदैछ त? किन म माथि भरोसा छैन तँलाई, लडाउँछ भनेर हो क्या। सो फुलबारी आउनु थाल्यो। यहाँ चाहिँ टिकटकमा धेरै जस्तो भिडियो यहाँको भाइरल हुन्थ्यो कि, भाइरल हुन्थ्यो होइन, भाइरलै भइसक्यो, मिलियन अफ भ्युज गएको छ यहाँको चाहिँ फेरि। तर अहिले फुलबारी छैन केटाकेटी हो। बाटो चाहिँ अब यस्तै छ, एक ठाउँ अप्ठ्यारो छ। अनि मैले के भन्नु थियो नि, ऊ यो फुलबारीको मिलियन भ्युज गएको थियो क्या पहिला, तर अहिले खासै फुलबारी छैन।
फुल फल्दैछ त अब।
दसैँतिर हुन्छ होला है यो फुल। यहाँ हेर्न ल, ल, ल। एकछिन स्पिडमा जा भने त कहाँ पुग्यो होला यार त्यो त। यहीँ रहेछ नि, भेटिसक्यो। हिलो हिलो बाटो, ओए, ओए।
ओए, चिप्ले। ओए, ओए, ओए।
चिप्लियो त एकचोटि त। ल। सर्लक सर्लक हान्छ त। ओ, यसो घुम्न आइदिएको, खै फुलबारी आमा फुल देखाइँदैन रहेछ त फुल यार।
अलि,
फुल रहेछ।
आइया,
खोइ मोबाइल।
मोबाइलले गरेँ नि मैले त्यो।
मोबाइल खै?
ढाडसाड सब ल। काजी भ्लग्सले एक्सिडेन्ट हनायो है।
उताबाट आइज न।
हे त ल झन्नै नमरे। ल।
स्कुटर हेर्न त, लड्यो यार। फुलबारी हेर्नु।
ल त घाउै घाउ भइदिरहने अब तनाव भने। फुलबारी हेरिस अब।
जुत्ता उकालेर के गरायो?
यस्तो त छ पारा, हेर त चलाउने अथ थ थ थ। चाकको हड्डी सड्डी सब दुख्यो यार, आम्मा कसम। थेत।
के भयो?
यस्तोमा नि लडाउने हो भने ल बाटो यस्तै छ ल।
फुलबारी हेर भने।
हे त फुलबारी हेरेर त आफै लडिरहने। अय्या।
फुलबारी हेरेर थियो कि ढुङ्गा आयो, ढुङ्गा
थेत मासले कम दुख्तिर।
छिटो भने अहिले मोबाइल सबै पैसा भाउतिर।
आइज उठा। त्यो स्कुटरै लड्यो यार।
कहाँनिर जोतिरहेको
स्कुटरै लड्यो गाइस, के गर्नु अब?
भाङ्गियो क्या झन्?
भाङ्गिँदैन। ह्यान्डल अस्ति भर्खर गरेको, कहाँ भागिन्छ र?
हेर्नु न, तलतिरै पुग्ने गरी कसरी चाहिँ लड्यो?
ढुङ्गामा गयो कि स्कुटर?
ल। हेर त।
ढुङ्गामा गयो कि खासमा? ल। ढुङ्गामा गएर मै चलाउँछु।
त नचला अब। म त भरोसा लाग्छ।
म त्यसको पनि बस्छु।
जा, न, न, तेरो
गाइस। त्यसले त झन् लडाउँछ मलाई। एउटा लड्यो, लामो फुल त टिपेर आउनु पऱ्यो।
यहाँ पनि लड्छ अहिले। यस्तो चाहिँ नि लडाइदियो। आऊ त्यहाँ माथि एउटा मान्छे हेर्छ होइन।
ओ फुलमा नकिल चाहिँ।
त्यहीँबाट आन, ऊ त्यो नागेर उफ्रिन। ल, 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 झन् फुलमा नकुल्ची भनेर।
ए, स्कुल छोरी हो, लडे पनि एउटा दुइटा भने फुलले।
ल, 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 यो त।
चलाउनु। सो लडेँ, अनि त्यसपछि स्कुटर चाहिँ मैले चलाएन, त्यसले चलाइरह। बाटो हेर्नु यस्तो छ, वा। बाटो खत्तम छ कि मेन कुरा। ढुङ्गामा, ढुङ्गा अगाडि अनि फुलबारी हेरेर बसिरहेको रहेछु कि। यो फुल हेर्नु न यहाँ, मैले फुल लिइसकेँ होइन। सो यस्तै छ हरियाली। अब त्यहाँ एक ठाउँ अफरोड छ, त्यसले चढाउनु सक्दैन, म ग्यारेन्टी दिइदिन्छु। एक ठाउँ छ कि सक्दैन भने त्यसले। मैले त सकेन अस्ति, झन्डै सकेको थिएन नि मैले त, टायर गयो गयो, चलाउन चाहिँ चलाउँछ, आमै चलाइदियो त्यसले।
ट्याक्क पारामा यसको बसिरहेको छु म चाहिँ। के गर्नु, यो फुलहरूको चक्करमा भुलेछु क्या म स्कुटर चलाउने, एक्सिलेटर दबा दबै गर्दैछु। यहाँबाट चाहिँ अफ रोड ट्रायल हो यो। कुनै दिन क्रस फायर लिएर आउनु मन छ कि, तर बाटै बन्नु लाग्यो त्यतिखेर चाहिँ। हो त्यतिखेर बाटै बनिसक्छ होला, के गर्नु अब क्रस फायर ल्याउने बेलासम्म। तर विकास भएर राम्रो हो, बाटो बने के भएर होइन, अरू ठाउँ जाउँला नि। यसले पनि लडाउँछ आज, मलाई थाहा छ। यसले भन्दा रमिलले भन्दा नि त्यो सुस्तेले चाहिँ लडाउँछ आज, ग्यारेन्टी दिन्छु मैले। सक्दैन यसले। ल ल ल ल ल, स्कुटरै पछाडि सऱ्यो यार, सक्दैन क्या। ओ लिएर जान, म लिएर जान्छु नभए सकेन मैले।
त्यहाँ रोकेर गर्छ अनि
भयो, मलाई दियो भन्न, म लैजान्छु।
अहिले गर्दा
त्यसले हेर्न ल ल ल ल ल, ब्रेक छ छ्या, फेरि अड्काइदिएर स्कुटर कति अड्कायो यार। हाल अब आफै सर जाँदैन क्या, टायर गयो, छोडिदे ल स्कुटरै। ल हेर्न यहाँ धसार्दा ल लिए भने
यस्तो छ बाटो। मैले पनि खास त त्यहीँबाट हाल्न लाग्थेँ है।
आइज,
हिँड हिँड हिँड, म हिँड्दै आउँछु एकछिन।
मलाई फेरि बनाइरह।
ल हिँड। ल ल ल
गरिब के गरे यार त
ल,
उ गर्न घाँसमा अड्क्यो कि त्यो, कस्तो अड्क्यो ल भयो।
त्यसको जसरी उचालेर जा। बाटै छैन भन्दा भन्दा नि आउनुपर्छ। अब यो बाटो चाहिँ कसरी जाने त अनि?
जाउँला नि जस्तो
खाल्टै खाल्टो छ भने सबै यस्तो छ।
जहाँ गइन्छ अस्ति कहाँ
अस्ति न कहाँ यस्तो थियो त अनि?
यस्तै थियो, यत्रो थिएन अस्ति के अड्क्यो होइन, टायर गयो कि हाम्रो, टायर जान्छ त्यसलाई पनि गाह्रो भयो।
यत्रो थियो यस्तो।
होइन क्या म चाहिदिन्छु
सो गाइज, हामी चाहिँ यहाँ सुपुसपाले गएर फसिसकेका छौँ।
के गर्ने ल यताबाट हाल्न, यताबाट जा, त्यहाँबाट हाल्न, तलबाट दिएन, कालोबाट हाल्ने, कालोबाट हाल, झर्नै पर्दैन नि, हान्न कसैले, त्यहाँबाट गइहाल्छ, छुँदैन के।
पछाडि अलिक पछाडि लाग्छ।
ल कति भयो, यहाँनिर आइज न, आफू बसेर तान्न हो। यता आइज भयो होला।
दसमा जाँदा
सेट भयो नि त, यता गइदिएर ल। के भयो, कहाँ छ आइपुग्यो यार, यता छ, यता तान्दैन, यता तान्दैछ, ब्रेक लगाएर राख्नु एकछिन, मेरो गयो कि त।
मेरो गएर
बक
ल ल ल, त्यो त बारी सारीमा हालिदिनु लगाइराखेको।
चल म जान्छु सेट।
उडिसक्यो स्कुटी।
अड्क्यो तान त गएन नि,
जाँदै जाँदैन, त्यो त अन्त जाँदैन।
चिप्ल्यो चिप्ल्यो।
जान्छ होला,
यहाँबाट हाल्यो भने चाहिँ जान्छ ल।
यताबाट हाल्नु मलाई, यस्तो गर्न।
त गर्न पहिला अनि म गर्छु।
मेरो त गयो स्कुटर, कसो थान्ने हो?
अनि तान्न त
कुन दिन आइपुगेछ? आइज त,
किन हाल्नु कस्तो के
हाल हाल,
चिप्लिन्छ क्या।
यताबाट हाल्न न भयो,
ल गाइज यहाँनिर रमिताहरू पनि बस्छौँ हामी एकछिन है।
जाँदैन
जान्छ हाल्न, म ढोकाइदिन्छु र पक यता जान, यता यता हाल्न, यस्तो गर, पक गर एकछिन
चिप्लिन्छ चिप्लिन्छ, चिप्ल्यो चिप्ल्यो।
गरिहाल्नु।
पक, यतै हाल के, जान उतैपट्टि, ढुङ्गा पक, ढुङ्गा ढुङ्गा
पख भने त्यहाँ अगाडि नै चढेन नि। हटिरहेको रहेछ त।
तान्ने,
अब यता जाने होला,
कताबाट जाने,
यहीँबाट जाने हो क्या? तँ लिएर जानु होला।
कुन कहाँबाट?
के थाहा त
ढुङ्गा हालेर बनाएन बाटो, ढुङ्गा हालौँ न त, अलिअलि स्लिप हान्यो क्या त्यहाँ, स्लिप हान्छ कि त्यहाँ, स्लिप हानेर तल गयो मेरो। यस्तो गरौँ न, केही न केही त गर्नै पर्छ यहाँ।
चढेन भने
माथि पनि त्यस्तै खाल्डो छ, अनि कति ठाउँमा चाहिँ ढुङ्गा हाल्ने जाने।
के ढुङ्गा के गर्ने भन्दा त भन्न आइडिया तल थाहा
फर्की, बेस्ट आइडिया। पेट नि दुखिसक्यो हो अनि लडेर यहाँ चाकको हड्डी सड्डी हात सात खुट्टा सुट्टा सब दुखिरह्यो।
हाल्न सक्छ सक्दैन? यहाँबाट सकिन्छ नि त, यहाँबाट हाल्यौँ न त,
त्यहाँ त्यत्रो खाल्डो छ।
छ र त्यो खाल्टो हेर त जान्छ होला त्यति त।
हाल्न त ल।
के भयो यस्तो यहाँ? अस्ति त सर्लक्क गएको थियो त्यो बाटो।
बाटो बिग्रिया भने होइन तँलाई मैले यस्तो नमुनाले गर्दा हामी यहाँ फसिन सक्यो।
उसलाई
लडाइदिन लडाइदिएर आज यसले मलाई म्या।
के गर्ने गर्नु त, चिया खान जाउँ भनेर त चटपटी खान जाउँ भनेर त माथि लाम चटपटी खुवाइदियो। जाऊँ त एकदम सक्दै सक्दैन। अँ एक ट्राई हाल्ने म लास्ट एक ट्राई है त।
सो गाइज अहिले भेटौँ है, अब यसले सक्छ कि सक्दैन हेरौँ है।
भयो क्या हल्का।
ल गाइज अब यसले फेरि ट्राई गर्नु लाग्छ, अब यो भयो भने यताबाट जाने, नभयो भने हामी घर जाने। बाटो साटो खनिरह, यति काम गर्न गयो भने यसले पैसा कमाउँथ्यो बरु। कि खोलाबाट लाने, उयो खोलाबाट उड्छ कि अगाडिको टायर जसरी नि
अगाडिको टायर चिप्लिँदैन, पछाडिको चिप्लिन्छ।
उड्छ भनेकै उड्छ त्यहाँनिर त।
नाइस आइज त, जान्छ होला अब चाहिँ।
त्यहाँबाट चाहिँ जाने नै, त्यहाँबाट जाने नै।
कहाँबाट जाँदैन? यहाँबाट जाँदैन? कताबाट हाल्ने त नि? यस्तो गरौँ न त नभए। बिस्तारै बिस्तारै
पछाडिको टायरले नै जितेन। तेरो त सबै खाइसक्यो टायर।
पक्का म त्यहाँ ढोकालिदिन्छु ल।
पख पख
त्यो कहाँ लैजान्ला? कालोबाट जान्छ?
जानु जान्छ नि।
ल म लैजान्छु कि, म लैजान्छु नि त, म लैजान्छु। यता पछाडि गरिदिन्छु, यताबाट जमाइन्छ जान्छ कि स्कुटर जसरी लिएर जाने कहाँ छोड्छ यार, दसेरा भइसक्यो म। के त ल म त पछाडि सार्दिनु कति
ल गाइज यो स्कुटी यहाँबाट केही जाँदैन, यिनीहरू जबरजस्ती गरेर आयो, म चाहिँ बसिरहेको छु यत्तिकै हेरेर। गएछ भने ठिक छ, गएनछ भने पनि ठिक छ। अब त्यसको अनुहार हेर्नु न, अनुहार चोर जस्तो अनुहार। आफू लड्छ अहिले फेरि अनि है।
कहाँको काङ्गा चढाउन
यताबाट चढाउनु लाग्यो कि यताबाट हाल्न लाग्यो नि?
ल पछाडि गर्न
पछाडि त गर्नु पऱ्यो नि। ब्याग लिनलाई चाहिँ उ गरेको क्या मैले, किन त्यहाँ ढुङ्गा हाल्नु? त्यहाँबाट चढ्छ? त्यो ढुङ्गा राख्दैन बरु, हो त्यसले चढाउँछ, त्यो राख्दैन।
पर्दैन, त्यसले त कहाँ चढ्छ त, हातै फोहोर भइसक्यो।
के मैले चढाउनु पर्यो अब?
हो हो, हजुरले चढाइहाल्नु भने हजुरले त्यहीँ चिप्लाउनु भयो, हजुरले झन् हजुरले चढाइहाल्नु भने हजुरले चढाउनु हजुर चढाइहाल्छ नि, चढाइदिउँ।
ल यो चढाइदिउँ म। ल फाइनली गाइज
यति नगरेर मलाई दिमाग लगाएर
चढ्यो। अब अर्को स्कुटी चढ्छ कि चढ्दैन हेरौँ।
यत्रो त छ हाम्रो दिमाग, चढ्छ। मेरो त चढ्यो, तेरो चढ्छ, तेरो झन् टायर पछाडि चिप्लिँदैन, मेरो पो चिप्लिरहेछ त्यहाँ। चढ्छ भने तेरो त
चढ्न चढिहाल्छ नि।
अरूलाई पनि बाटो बनाइदिएर आइस क्या हो। यति चाहिँ अब ढुङ्गा नहालेर मलाई कालो उचाल्ने भनेको छ, कहिले के गर्ने भनेको ऊ त्यो हो क्या सबभन्दा पनौती त।
अहिले खोलातिर पुग्लास् नि म्यासले फेरि।
खोलै छैन, कहाँ पुग्ने? देखा त्यता खोला कहाँ छ?
यो चाहिँ के त अनि?
ए सोडा
म त हिँड्दै आउँछु बिस्तारै।
त्यहाँबाट पनि बाटो छ भने
छैन बाटै छैन के, ऊ फेरि अड्किसक्यो।
मान्छे आएर
हामी यसो एडभेन्चर हान्न हिँडेको आन्टी, एडभेन्चर हान्न। ल हेर्नु त्यहाँ यस राइडर हो, नेपालको नम्बर 1 राइडर हो नि यो।
हो नि, खतरा रहेछ।
होइन ल
पऱ्यो भने बाइक चाहिँ जाला नि फेरि, यस्तो छैन क्या बाटो।
खै जाऊँ भाइ।
जाँदैन बाइक त, मान्छे गयो के हुँदैन, बाइक चाहिँ जाँदैन हाम्रो नम्बर 1 राइडर।
भोलि अस्ति नै यहाँबाट
Yes yes yes, Kaji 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 Kaji, yes. टायरको हालत हेरौँ गाइज है।
थकै लागिसक्यो, थकै लाग्यो
माम त स्कुटीमा बस्नुभन्दा गाइज बरु हिँड्न रमाइलो भइरह चट्ट। हेरौँ भ्यू पनि दामी छ। त्यो चाहिँ जहाँ पनि अड्किरह किन हो। ल ल ल
थकै लाग्यो यार।
कस्तो रमाइलो भइरह।
खुट्टा सुट्टा सब सुकिसक्यो।
अझै त्यस्तै छ बाटो।
अर्को छैन, यति होइन हो।
सो कस्तो लागिरह त यस्तो ठाउँमा आउँदा? ल पसिना हेर खल ल रमाइलो, खोइ आँखै देख्दैन तेरो त। थाकिस्? मजा आइरह?
थाक्यो, लुगा पुरै फोहोर भइसक्यो, जुत्ता लाएर आएको झन् त्यही
खै तेरो त्यो घुँडा चाहिँ देखा त घाउ भएको छैन हेरौँ।
छैन।
मेरो चाहिँ घाउ भएको गाई यहाँ थथ थथ हेर्नु, बिग एक्सिडेन्ट यहाँनिर पुष्पले।
मेरो पनि भयो, मेरो भएको छैन मलाई। बिग एक्सिडेन्ट जस्तो छ फुल हेर्ने मान्छे ल फुल भयो त हाम्रो
गाइज पारामा।
अहिले त 2-3 राउन्ड हान्यो भने स्कुटरै मैले घर पुऱ्याउने जस्तो हो।
मैले
सो गाइज हामी चाहिँ फेरि एडभेन्चर सुरु गरिरहेको छौँ। म अगाडि ए पक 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 यस्तो यस्तो यस।
ल ल कताबाट हाल्ने बाटो छैन मलाई।
सो गाइज यहाँ फेरि हामी डेन्जर जोनमा। यस यहाँबाट चाहिँ नलिएर है जान्छ फेरि। ओ चिप्ल्यो चिप्ल्यो, पक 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 हो त्यसरी चाहिँ ल उतै भित्तामा तान्न। काजी यो समात ल, सो गाइज अब म कामतिर लागिसकेँ फिल्डमा।
फेरि बाटो बिग्रियो क्या त्यहाँ, बाटो बिग्रिसक्यो त्यहाँ।
अगाडि जानु
तान्ने खोज्ने
यतापट्टि कता बिचमा उचाल्न कस्तो गर्नु उचाल्नु एक्लै सक्दैन।
त्यतापट्टि होला भित्तामा स्पेस होला। म उचालिदिउँ,
त्यसो भयो भयो भयो।
जा उ गर।
सरदार तल जान्छ है। बाधा त्यस्तो।
बिहान झन्डै तल जानु खोजिरहेको छ, बाटै छैन। ओ गयो गयो गरेँ काम। त्यसले सक्दै सक्दैन, मै गर्छु। तल खसालिदिएर लाग्छ म गरिहाल्छु नि। जा जा
उता उता राख्दै उता पछाडिको
के गर्ने? यता
उता फ्लोरमा टेकाउँदैन भुइँमा। हो ल भयो भयो भयो।
देखाइछु न भाइ,
घुम्न पाइगयो।
कहाँ राख्नु? कहाँनिर भन्नु त, कहाँनिर
निकाल्यो नि टेक्दैन यहाँ
कसरी जाने त?
के थाहा
जानु मिल्दैन यो त, गाह्रो छ यार। उन्निसको मिनट हुन्छ यति बाटोमा हो भयो फेरि।
मेरो अगाडिको टायर नि खिचिरहेको
छैन
यसलाई अगाडिको टायर उचालेर उता राख्छु।
बरु स्कुटी उचालेर राखे चाहिँ हुन्छ होला। अब
त्यही त अगाडिको टायर उचाल्नु पऱ्यो, उता राख्नु
कहाँ भयो? म स्टार्ट गरेँ।
पर्दैन भने
कहाँनिरबाट? यहाँबाट
तेरो उतापट्टिको खुट्टामा राख, उतापट्टिको।
यता
अँ
यतै।
पस पस
पछाडि आइज। अब एकछिन भिडियो बन्द गरिदिउँ।
अँ पर्दैन मलाई, तैँले गर्ने होइन, तैँले जे गर्नु गर्दैन।
भयो भयो।
तँलाई स्कुटर उचाल भने सकेन नि, सक्यो सक्यो उचाल्न।
ल यसलाई गरममा उचाल, एउटा खुट्टा उता राख, एउटा खुट्टा उता राख।
अनि के गर्ने
अनि अगाडिको ह्यान्डल समात त्यसको जसरी, अनि बोक पछाडिबाट बोक, पछाडिबाट बोक न,
के गर्ने?
छोड्दे ल अब अगाडि धकाल उचालेर
ल
उचाल न, उचाल, अब उचाल। हो अझै, हो ल भयो भयो,
भएछ,
अझै अझै अझै
अझै हल्का, हो ल भयो भयो भयो।
जाला स्कुटर
धकाल राख, धकाल राख।
ब्रेक हान्न झ्याप्प।
म पछाडि हुन्छु जा। ल
अनेक गर्नु परेछ गाइज।
यतापट्टि भित्तामा भित्तामा राखेर
यो त धुस्नान भइसक्यो। हेलमेट लगाएर मलाई पो गर्मी भइरहेको रहेछ त। सो गाइज अब चाहिँ अर्को फेरि त्यस्तै गर्न,
यस्तो गर्नु न त। होइन भित्रबाट हालिदिन्छु, यता जान्छ। है भित्र ताक्दिउँ, भित्रबाट ल्याइदिउँ त, हान्नु भित्रबाट। यसरी आइज त, यहाँ आइज त।
चिप्लिन्छ भने त्यहाँनिर सर
म यतापट्टि बसिहाल्छु नि, यताबाट हान्न आइज नभए। यस्तो गर्दा यहाँ आएन भने म हान्छु ल। आइज, म यहाँनिर बस्छु त, भित्रबाट जान नभए। भित्रबाट त टायर भ्याइरहेको छ त, यहाँनिरबाट भ्याउँछ क्या तिमीले पनि म हेरिहाल्छु। यता भित्रबाट पिलाएर उतै बास्ने कि।
टेकाएकै थिएन क्या म, यिनीहरूले चाहिँ ल्याउँदो रहेछ।
अँ यहाँनिर बस्नु सानो सकेन भने भइहाल्छु नि। यतापट्टि यता हाल्दैन नभए भित्रबाट हाल्नु, तलबाट भित्रबाट आइज। यहाँ छेउमा ऊ यताबाट आइज न, तलबाट ताक्ने भित्र।
ल यसको त 70को स्पिड टप स्पिड पनि।
यताबाट यता
भने भन्दा चिप्लिन्छ फाटै।
ल अब त्यसलाई नै पछाडि टेका टेका पछाडि लिएर जा, पछाडि लिएर जा। भयो ल।
पछाडिदिउँ
अँ पर्दैन अब यसलाई टेका टेका अब बिस्तारै।
हुँदैन यसरी।
हजुर
एडभेन्चर गर्न आएको आन्टी हामी त फस्या फस्या भयो।
पछाडि
अँ लास्ट यति त हो नि कट्नुपर्ने होइन,
भयो भयो भयो।
अब के गर्ने?
अघि जस्तो गर्ने कि अब।
ए म यो कटिङ गरेर नि उचाल।
कस्तो?
अघि के गरे त्यही गर्न लाटो।
तँ गर्न आइज, मलाई गाह्रो भयो।
गर छिटो, यसले ल झरिसक्यो।
गरे।
उचालेर भगाउनु।
जा अगाडि। अगाडि जा भने। अल गरेर हान्न, अल गरेर।
सुत्दिन ल, रगत छान्लाई क्या यसले त।
के भएर टायर स्लिप हान्ने? टायर त गयो मेरो। केरा केरा भयो। थकै लागिसक्यो यार। लोप भएर त्यो पानीमा मुख धुने ठाउँ थियो होइन माथि।
मजा आयो।
अब छैन होइन, यही होइन लास्ट हो है। यहाँ हेर्दा हात लुगा हेर्नु मेरो।
भनेपछि आफ्नै गाउँमा नि चिनेन यिनीहरूलाई।
मलाई चाहिँ चिनेन होला है।
पारा हेर न पारा गाइज, हामी चाहिँ भ्यू हेर्नुमा यिनीहरूको पारा के हेर्नु है। ल आन्टी हेलो भनिदिनु त यता।
Hello hello.
यस।
हेलो हेलो, कोदालो पनि भन्दैन आन्टी।
ल गाइज, अब चाहिँ हामी फाइनली
के फाइनली? अझै त्यत्रो बाटो बाँकी छ, क्या फाइनली दिइरह।
अब अहिले भेटौँला।
सो गाइस, गर्मी भयो क्या गर्मी, पसिना हेर्न सक्नुहुन्छ है। भ्लगको लागि स्ट्रगल गाह्रो भइसक्यो यार। बाटो त्यस्तै छ, त्यो आउँदैछ, अब त्यसलाई चलाउनु दिँदा मैले चाहिँ होइन, गाह्रो भयो क्या मलाई लास्ट लडेँ पनि त्यो माथि। ल जा जा जा। अच्छा यतातिर खोलाहरू छ, त्यसलाई जा जा भनेर पठाइदिएँ। त्यतातिर एक ठाउँ मुख धुने ठाउँ थियो यार, लास्ट गाह्रो भयो। यहाँ मुख धुम्न भाइ कहाँ कहाँ यार, यहाँ होइन, मुख धुम भनेको त कहाँ पुगिदिएर गाह्रो भइसक्यो। ब्रेक नसमा भने के झैँ हाल हाल। ल के गरे यार, भयो ल आइज आइज, लिएर आइरह मलाई, जसो तसो ल्याइदिएर। राइट हान्न गयो स्कुटर हो खायो त्यसले, यस्तो त छ चलाइ।
ल के हो नि त पारा। तेल सक्यो मैले। बटार बटार, अब उतातिर ह्यान्डल गर्न, उतातिर हो। अब जा अहिले चिल्लै भयो यार टायर त। So guys, के भयो भयो। टायर जाने भयो बिचराको, कति हजार चुन लाग्ने अब। ओर्लिएर गर्न, ओर्लिएर।
स्कुटरै पल्टाइदिएर होइन यसले त।
सिधा धकाल भने मैले बाङ्गो धकाल भने तँलाई।
ल त्यो कस्तो ढोकाले ढोकाले होइन र, फेरि घाउ भयो क्या तेरो?
मेरो नि यस्तै हालत भइरह्यो।
त मात्र भाग्यो।
म चाहिँ बाङ्गो बाङ्गो धकाल्छु। त्यसको टार्गेट
ग ग ग, फेरि फेरि अड्क्यो। ल उफ, लुगा हेर्न, लुगा, ल लुगा हेर्न के भएर गरे काम फेरि ऱ्याकेट हाने।
यतापट्टि राख्छ।
अब त भयो यार,
हजुर, अब यसलाई चाहिँ उता कता उयो अगाडिको टायरले उहाँ राख्नुपर्छ कि कहाँ? उयो उकालोमा।
चढिहाल्यो।
अनि धकाल्छ नि।
जाँदैन।
ल।
भयो।
के जाने भयो भने के हुन्छ अरे? बरु घर घर सर्लको लुगा फेर जानु छैन। ल ल ल, कहाँ कहाँ हाल्यो त्यसले?
लामो घर गयो भने त बोलेर दिइहाल्छ नि यसरी त।
जुत्ता सुत्ता नि पुस।
भइहाल्यो नि तिनीहरू।
ल, आफै जुम इन जुम आउट भइरह यार। दामी रहेछ त फोन त। ल ल।
यस्तो स्कुटी त लडेको नि स्ट्यान्डै भन्नु। मैले यता धकाल भने नि उता धकालिदिएँ।
ओ, यो के भयो भने फोनै अटोमेटिक चल्यो यार।
मेरो स्कुटी पनि त्यसरी नै धकाल्दा चाहिँ त्योहरूमा नधकाल नधकाल। यसको स्कुटर कतिचोटि सिक्यो?
टुट्यो नि दुई तिनचोटि।
दुई तिनचोटि।
दुईचोटि, एकचोटि आफै सुताएँ, एकचोटि भयो। हेर्दा आन्सी पछाडि छ कि छैन हेर्दा।
ल भिडियो।
भयो, हेर्दा आन्सी पछाडि छ कि छैन हेर्दा। सो यहाँ छ लेमन टी, यहाँ छ चटपटे, लेमन टी खाइरहेछ। ल के भन्न चाहन्छ चाचा?
आजको लागि सिद्धियो।
ल सिद्धि अरे, कस्तो सिद्धि आज, के भन्न चाहन्छ, कस्तो भयो राइड?
आज एकदम रफ रफ र टफ भएको थियो।
टप
स्कुटी पनि अब के भयो भयो होइन,
त्यही छ होइन। ल अब यति नै भिडियोको लागि,
अब गएर स्कुटर धुनुपर्छ। चट्ट
अनि त्योपछि भ्लग इन्ड हुन्छ।
लाइक सब्सक्राइब गर्न चाहिँ अलिकति नबिर्सनु है फेरि।
स्कुटरै पछाडि छ अरे यार, सक्दैन क्या? ओ लिएर जान, म लिएर जान्छु नभए सकेन भने
रोकै गर्छ अनि
भयो।
मलाई दियो भन्न, म लैजान्छु।
अहिले गर्दा भयो।
सो राइड चाहिँ गयो, अफरोड राइड। अफरोड राइडमा स्ट्यान्ड छ नि, ब्याक स्ट्यान्ड भाँचिएछ यार। छ्या, म लामा जस्तो जिन्दगी जहिलेको एउटा घाटा जस्तै। अब टायर पनि कालै भइरहेको छ नि, स्ट्यान्ड पनि भाँचियो, स्ट्यान्ड मेन कुरा स्ट्यान्ड गयो क्या। भोलि अब घाटा लागेन, फेरि बनाउनु पऱ्यो नि त स्कुटरलाई, कति बनाउनु यार जिन्दगीमा। छ्या, स्ट्यान्ड गयो पछि।